यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि नगरकोट अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकैको बेल आइकनलाई पनि थिच्नुहोस्।
गाडीहरू बुन्ने त्यो सबै भारतबाट हामीले आयात गर्छौँ। खरबौँको चाहिँ पेट्रोलियम पदार्थ यहाँ हामीले आयात गर्छौँ र हामीले बाल्ने गरेको सहरमा अहिले त गाउँमा पनि पुगिसक्यो, त्यो ग्यास पनि हामीले भारतबाटै ल्याउँछौँ। यदि हामीसँग अप्पर कर्णालीबाट विद्युत उत्पादन गर्न सक्यौँ भने हामीले के गर्छौँ भने भारतबाट ल्याउने सबै चाहिँ पेट्रोलियम पदार्थलाई खारिज गर्छौँ। यहाँ सारा गाडीहरू अब बिजुलीबाट चल्ने गाडी निक्लिसकेको छ। तपाईँहरूले एक गएर हेर्नु हो भने गाडीहरू अहिले प्रदर्शनीमा लागिसकेका छ। जहाँ जहाँ अहिले चाहिँ डिजेल र पेट्रोल बिक्री गर्ने केन्द्रहरू छन् त्यहाँ चार्जिङ सेन्टर पनि राखिन्छ, त्यहाँ चार्ज गर्ने सेन्टर राखिदिन्छ। यहाँबाट ठुलो बस त यहाँ काठमाडौँमै चलाइसक्यो, त्यो बिजुलीबाटै चल्ने बस हो र चाइनाले पहिले नै बिजुलीबाट चल्ने बस यहाँ प्रयोग गरिसकेको कुरा हो। त्यसकारण ठुलो बस पनि यहाँ बिजुलीबाट चल्न सक्छ, साना गाडी त सजिलै चल्न सक्छ। यदि हामीले आफ्नै बिजुलीबाट यो सबै चलाउन सक्यौँ भने इन्धनमा हाम्रो एक पैसा पनि भारत जाँदैन, त्यो सबै नेपालमै खपत हुन्छ। त्यसकारण 4180 मेगावाट बिजुली जुन चाहिँ अप्पर कर्णालीबाट निक्लिन्छ त्यो नेपालमै खपत हुन्छ। त्यसको लागि बजार खोज्नु आवश्यकता छैन, बजार खोज्नै पर्दैन। एउटा कुरा त्यो। दोस्रो कुरो, त्यो बिजुलीबाट भारतको इन्ट्रेस्ट के छ त भने पानी इन्डिया लैजाने। अब अहिलेको दुनियाँमा सबभन्दा महँगो चिज के हो भने पानी हो। हावापछि पानी नै चाहिन्छ कुनै पनि मानिस लगायत प्राणीलाई बाँच्नको निम्ति। हावाको त किन्ने कुरा भएन, अब पानीको कुरा आउँछ। अब पानी संसारमा यति धेरै महँगो हुनेवाला छ खाने पानी कि अब त्यो पानीलाई हामीले प्याकिङ गरेर पठाउन सक्यौँ भने बिजुलीभन्दा धेरै पैसा त्यो पानीबाट हामीलाई आउँछ। त्यसै हुनाले त्यहाँबाट उत्पादन भएको पानीलाई हामीले बाहिर पठाउन सक्छौँ, खाने पानीको रूपमा हामीले पठाउन सक्छौँ। र अर्को कुरा के हो भने यो हाम्रो राष्ट्रिय स्वाधीनताको पक्षको कुरा पनि हो। भारतले हामीलाई नाकाबन्दी गर्दा सबभन्दा पहिले के गराइदिन्छ भने पेट्रोलियम पदार्थ रोकिदिन्छ। हामीसँग एक थोपा पेट्रोल पनि निकाल्ने, डिजल पनि निकाल्ने हामीसँग यहाँ केही उद्योग छैन, खानीबाट निक्लिँदैन। हाम्रो 100% पेट्रोलियम पदार्थ भारतबाट मात्रै आउँछ। त्यसकारण त्यसलाई उसले चाहिँ हाम्रो स्वाधीनता, राष्ट्रिय स्वाधीनतालाई कन्ट्रोल नियन्त्रण गर्नको निम्ति प्रयोग गर्छ। र हामीले यदि त्यहाँको बिजुली उत्पादन गर्यौँ भने हामीले के गर्न सक्छौँ भने हामीले आफैले चाहिँ बिजुलीबाट चल्ने गाडीहरू चलाएर त्यो खपतलाई जिरोमा पारिदिन सक्छौँ। किन नेपालीसँग पैसा छैन? अप्पर कर्णाली हामीले बनाउनको निम्ति यदि सेयर खोलिदियो भने एक महिनाभित्र त्यो पैसा जम्मा भइहाल्छ। अहिले नेपाली जनताको स्वामित्वमा हुनुपर्छ त्यो, त्यसकारण कुनै पनि विदेशीलाई दिन पाइँदैन भन्ने हाम्रो भनाइ हो। र अर्को कुरा के हो भने अब मानिसहरूले त्यहाँ के पनि भन्ने गर्छन् भने यत्रो विधि चाहिँ फाइदा रहेछ त किन यो यहाँका मान्छेहरू सरकारले दिन चाहेको, यहाँका प्रतिपक्षी दलले किन दिन चाहेको, त्यसको कारण छ। त्यसको कारण के छ भने पहिला अप्पर कर्णाली बन्दाखेरि नेपाल सरकारसँग सम्झौता हुँदा 70 अरबमा मात्रै सम्झौता भयो, 70 अरब। तर अहिले त्यसलाई थप्दै थप्दै लगेर 164 अरब पुर्याइसक्यो। ल 164 अरब रुपियाँ चाहिँ नेपालले त्यसलाई बुझाउने, 70 अरबमा बनाउनु पर्ने उद्योग अब अहिले 164 अरब पुगिसक्यो। अब 164 अरब पुगेपछि त्यसमा के भयो भने 94 अरब रुपियाँ त बढ्ता भयो। हो, त्यही 94 अरबको करामत हो। त्यो 94 अरब यहाँको सत्तामा भएका प्रधानमन्त्रीदेखि लिएर सारा मन्त्रीहरू, सारा यहाँका भ्रष्ट चाहिँ राजनीतिक तत्त्वहरू, त्यहाँबाट यहाँको ब्युरोक्रेसी सबैले खाएका छन्। तल्लो तहमा पुगेको छैन। यहाँ धेरै प्रहरी साथीहरू हुनुहुन्छ, उहाँलाई अहिले सुन्दा अनौठो लाग्यो, बिचरा उहाँलाई कसले दिन्छ? उहाँलाई त त्यहाँ त्यो आयोजनाको विरोध गर्यो भने लाठीचार्ज गर भनेर पठाइदिन्छ, लाठीचार्ज गर्ने हुन्छ। अब उहाँलाई गोली ठोक भनिदियो भने कतिजनाले ठोक्नुहुन्न होला, कतिले उतातिर फर्काएर हानिदिनुहुन्छ होला, तर गोली हान्नै पर्छ। उहाँलाई त गर्ने त्यति हो, तर माथिका सबैले खाएका छन्। 94 अरब रुपियाँ भनेको थोरै हो, त्यत्रो पैसा जम्मै जिएमआरले बाँडेको छ।
आधा उसले राख्यो भने पनि 46-47 अरब रुपियाँ चाहिँ त्यहाँ पैसा उब्रिने भयो, त्यो सबैले बाँडेर उसले सबैलाई किनेको छ। त्यस कारणले गर्दा यो आयोजना फेरि उनीहरूलाई दिन खोजिराखेको छ। र यसले के गरेको छ भने अहिलेको नेपालमा हुने सबभन्दा भ्रष्टाचारको सबैभन्दा ठुलो भ्रष्टाचार यहाँभित्र छ। नेपालमा पहिला पनि भ्रष्टाचार हुन्थ्यो तर थोरै हुन्थ्यो। अहिले व्हाइट बडी प्रकरणमा 4 अरब 35 करोड रुपियाँ हिनामिना भयो र त्यसपछि 4G काण्डमा एनटिसीले चाहिँ 12 अरब रुपियाँ भ्रष्टाचार गर्यो भन्ने आयो, तर जीएमआरले अहिले 92 अरब रुपियाँ चाहिँ भ्रष्टाचार गर्दैछ। त्यसकारण नेपालको सबैभन्दा ठुलो भ्रष्टाचारी काण्ड पनि यही हो। त्यसकारण म के भन्न चाहन्छु भने यो जीएमआरलाई अथवा कुनै पनि भारतीय कम्पनीलाई यो दिनु हुँदैन। यदि दियो भने हामी त्यसलाई बन्न दिँदैनौँ, कुनै पनि हालतमा त्यसलाई हामीले लागू गर्न दिँदैनौँ। त्यही कुरा हामीले भन्न खोजेको हो। र यति गरिसकेपछि म के भन्न चाहन्छु भने सरकारले अब घोषणा गरोस्, यो सम्झौता खारिज भयो भनेर अविलम्ब घोषणा गरोस्, त्यहाँबाट गएर सेयर खोलोस्, त्यो सेयरबाट यो बिजुली उत्पादन गर्ने पैसा जम्मा गर्ने जिम्मेवारी हाम्रो पार्टीको पनि हो, हामी सबैको हो, त्यो पुरा गर्नेछौँ। र हाम्रो राष्ट्रिय स्वाभिमानको योजना र यो एउटा राष्ट्रिय स्वाधीनतालाई रक्षा गर्ने योजना र नेपाललाई पानी र बिजुली उपलब्ध गराउने आयोजना चाहिँ हामीले पुरा गर्नेछौँ। यति कुराहरू राख्दै पुनः यहाँहरूलाई धन्यवाद दिँदै म आफ्नो संक्षिप्त भनाइलाई अन्त्य गर्न चाहन्छु।
धन्यवाद कमरेड सीपी गजुरेल।